हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी, त्यसपछि लन्डन पालो।
वाह। ल बोप्ताङ डाँडो चाहिँ यस्तो रहेछ है। ल एकदमै पपुलर ठाउँ अरे है। ल बोप्ताङमा आएर फेरि यस्तो दामी केराहरू पाइयो क्या, न्याक्सी भनौँ न, अब राईबान्ता भाषामा चाहिँ न्याक्सी भन्छ है के अरे। आहा हेर्नुहोस् त नेपालको झन्डा कति मजाले फरफराइरहेको छ, वाह। ओहो, जित्यो है हामीले, जित्यो। ल जित्नु पऱ्यो है, जित्नु पऱ्यो। ल बाई बाई, आफ्नो ख्याल गर्नु। Welcome guys, सम्पूर्ण स्वागत छ सानो भ्लगमा। आज चाहिँ हामी साउनको 14 गते मेरो भाइ, मेरो उदेश भाइको बर्थडे पनि हो। त्यो उसको भाइको अब दुबईमा छ मेरो भाइ, उसलाई एकदम यही भिडियोदेखि नै wish you all the best होइन, ह्याप्पी बर्थडे टु you भाइ भन्न चाहन्छु। हामी चाहिँ घुम्न जानु लागेको आज साउन 14 गतेको दिन। घरबाट हामी निस्किसकेका छौँ। यता लक्ष्मी साली, मेरो छोरी अनि म। छोरीले चाहिँ अब बच्चा सानो छ तर उसलाई चाहिँ लान पाइएन यो पटक, नेक्स्ट टाइम उसलाई लिएर जानेछौँ। ल छोरी अगाडि जाँदैछन्, के कस्तो हुन्छ मैले भ्लगमा देखाउने प्रयास गर्नेछु तपाईँहरूलाई। बोप्ताङ जाँदैछौँ, कस्तो हुन्छ बोप्ताङ भ्लग है त गाइस। बोप्ताङ भ्लग कस्तो हुँदो रहेछ त्यो चाहिँ देखाउनेछु। साइडमा लाएर हिँड्नु छोरी, साइडमा लाएर हिँड, साइडमा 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 लाएर हिँड त। ल हाम्रो फेरि घुम्ने क्रममा हाम्रो यो भाइ पनि, हाम्रो सानीमाको छोरो, मेरो सानीमाको छोरो पनि भेट भएको छ। यो पनि जान्छ हामीसँग। होइन केटा, हिँडेको नि होइन, कता हिँडेको अरे?
हामी बोक्ताङ।
बोप्ताङ डाँडा हिँडेको। ल ठिक छ। अब यताबाट गाडी आएन अनि ट्याक्क यहाँ अब शीतल छ नि त, शीतल छ अरे, यहाँ चाहिँ बस्नुपर्ने हुन्छ। अब हामी अब यहाँ गाडी पर्खेर बस्नु, अलि हेरेर बस है नानी, ट्याक्क केटा बस। यस्तो तरिकाले ल गाडी पर्खिँदै हामी शीतलमा गाइज। फाइनल्ली म्याजिक आइपुग्यो। आधी घन्टा बस्नु पऱ्यो क्या, यही चाहिँ तनाव के हो संसारमा नि, गाडी वेट गर्न चाहिँ पर्ने, साह्रै तनाव। ल जाउँ। आहा हेर्नुहोस् त नेपालको झन्डा कति मजाले फरफराइरहेको छ, वाह। यो हो नि त यार, मजा आयो क्या भारी वाह। यता फेरि पुरानो बुढो बाजेको पेडा पसल पनि पाउँछ यतातिर। पहिला पहिला चाहिँ कञ्चनपुरतिर मात्रै पाउँथ्यो, अहिले चाहिँ यता पनि पाउँछ। बाजेको पेडा पसल हेर्न सक्नुहुन्छ त्यहाँ अगाडि, यहाँ पनि अहिले चाहिँ छ। यो कान्छोले, यो भाइले फेरि पुरा दुर्गेश थापाले भने जस्तो गुचीको चस्मा कालो लन्डन के के अरे भाइ गीत गाएका?
हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी, त्यसपछि लन्डन पालो, जाने भए जमाया घुमेर आमाया।
वाह। पालो। ल यो प्रतिभालाई तपाईँले सेयर गरिदिनु है। यो प्रतिभा पनि अशोक दर्जी भन्दा कम चाहिँ छैन है। अशोक दर्जी चाहिँ होइन, उसको नाम चाहिँ राजकुमार खड्का हो। भाइरल भाइ, एकदमै राम्रो गीत गाउँदो रहेछ यो भाइले। ट्याक्क यो चाहिँ हाम्रो आम्बासी चोक, बेलाका नगरपालिका 1 आम्बासीको चोक आइपुग्यो है। अब हामी यहाँबाट चाहिँ ट्याक्क उता यताबाट सुइँ यताबाट अब जाने हो, यहाँ आइपुग्यो। ल यहाँ हिँड्दा हिँड्दै बाटोमा हामीले अम्मक पनि भेटेको छौँ, तर कहाँ चाहिँ छ यो अम्मकलाई फेरि पश्चिमतिर नि हामी चाहिँ अम्मक भन्छौँ, उता चाहिँ के भन्छ बेलौती भन्छन् यसलाई। बेलौती पाक्यो वाला एउटा भिडियो पनि भाइरल थियो, यता पनि रहेछ फेरि। ल यहाँबाट हामी मजाले टेम्पोमा लाग्यौँ। हाम्रो एकजना राई दाई हुनुहुँदो रहेछ मजाको। ल गाइस हामी चाहिँ ट्याक्क आइयो, तर यहाँ गीत बजेको रहेछ, के भने कपिराइट लागिहाल्छ। ए बोप्ताङ डाँडो भन्ने चाहिँ रहेछ है मान्छे। ल अचम्म यार, यो के भन्छ अरे, यो बोप्ताङ डाँडो आइयो आउनु त यी, तर जुन तरिकाले सोचेको थियो त्यस्तो त छैन। त्यत्रो डाँडा त, यस्ता डाँडा त हाम्रो पाहाडमा कति कति थिए। आमामामा अचम्मै। ल मेरो एक्सपेक्टेसन चाहिँ मिट भएन है गाइस, कस्तो नै होला भनेर आएको खै। बोप्ताङ डाँडो चाहिँ यही रहेछ है गाइस। ल मान्छेहरू पुरा फोटो भिडियो खिच्ने मान्छेहरू यस्तै यस्तै यस्तो रहेछ। ल बोप्ताङमा आएर फेरि यस्तो दामी केराहरू पाइयो क्या, न्याक्सी भनौँ न, अब राईबान्ता भाषामा चाहिँ न्याक्सी भन्छ है के अरे, अँ न्याक्सी नै भन्छ। ल आऊ केरा खानु साथीहरू, खाँदैनौ के गर्छ त, पिउँछौ? लु केरा खानु केटा भाइ, कान्छी लु खाऊ। केरा चाहिँ कस्तो छ खानुपर्छ केटा, खोइ कताबाट भएको छ यहाँ। यो चाहिँ भिडियो बनाउनु सायद होला, भिडियो फोटो टिकटक यस्तै यस्तै बन्दो रहेछ यहाँ चाहिँ।
ल बोप्ताङ भन्ने ठाउँमा हामीले आएर टक्क अब चटपटीको खाजा खाँदैछौँ। ल है केटाकेटीहरू मजाले खाऊ। ओ झन्डै झराइ आमामा। ल सम्पूर्णमा नमस्कार, स्वागत छ। यो चाहिँ बोप्ताङ बेलाका नगरपालिका 8 बोप्ताङ भाइरल प्लेस। धेरै मान्छेहरू आउनु हुँदो रहेछ यहाँ। जे होस् फोटो भिडियो खिच्न घुम्न रमाइलो ठाउँ रहेछ। तपाईँहरू पनि एकपटक फेरि आइदिनु होला। हामी चाहिँ घुमफिर भएर अब चाहिँ लागेको बाटो जाउँ अब चाहिँ। ल यस्तो घाम छ है, तर त्यही पनि मान्छेहरू आउनु हुँदो रहेछ। हामी पनि चारजना आएको थियौँ, उहाँ साली, छोरी, भाइ अनि स्वयं मै। पहाड जस्तो क्या, पहाडको जस्तै भाइब्स आउने होइन, हरियाली टक्क रमाइलो पहाडै रहेछ रहन चाहिँ। यदि तपाईँहरू कोही यहाँ त्यो बोप्ताङ डाँडातिर जान चाहनुहुन्छ भने यो चाहिँ सोमबारे चोक, यो बेलका रिभर्स एन्ड बिच रिसोर्ट भन्ने रहेछ। उताबाट आउँदा अनि यता चतारातिरबाट आउँदा यताबाट भयो होइन, अनि यहाँबाट यो बाटो माथिल्लो बाटो जानु पर्दो रहेछ। ट्याक्सीले त्यही 150 रुपियाँ प्रायः 150 अलिक मिलाएर लिनुहुँदो रहेछ। अनि यहाँदेखि उकालो मास्तिर मास्तिर माथि त्यो बोप्ताङ डाँडा भनेको त्यो मास्तिर रहेछ। तपाईँहरू यदि कोही आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो मैले भिडियो बनाएको। सजिलै रहेछ आउनको लागि लोकेसन भने ट्याक्क उताबाट आउँदा भनेको उता यसरी आएर यता बरा क्षेत्र चतरा जाने बाटो नगएर तपाईँहरू यो माथिल्लो बाटो ट्याक्क यहाँ टेम्पोहरू पाउँदो रहेछ, अटो। हजुर, सोमबारे चोक भनेर त्यो त्यहाँ हेर्नुहोस् न, यो पिच रोडबाट स्याट्ट तपाईँहरू जानुभयो भने तपाईँहरूको गन्तव्य पुग्नुहुन्छ। भाइरल अहिलेको ठाउँ हो नि त दाजु।
हजुर।